लाउँदै गफ गरे छन् पत्रिका लप परे।
फाइनली गाइस, आज चाहिँ हाम्रो यो दमारगाउँमा चाहिँ लोसारको मेला है घुम्न आएको है। अब यतातिर चाहिँ थुप्रै माहौलहरू, थुप्रै जस जनसङ्ख्याहरू देखिरहेको छ। हामी चाहिँ यतातिर अहिले गेटको नजिक नजिक छौँ है। यतातिर चाहिँ अब यो जुसहरू सब जस मुमफलीहरू, यहाँ विभिन्न किसिमका एकदम गन्जी तरुल सबै के के भएको नभएको सबै छ है। यता चाहिँ अब उता स्टेज भइहाल्यो, उता स्टेजतिर कार्यक्रम चलिरहेको छ। हामी चाहिँ यता अलि अगाडि छौँ गेटको नजिकै नजिक। र यता एकदम सुन्दर सालघारी छ होइन। सालघारीको बिचमा चाहिँ मान्छेको पुरै बाटोमा चाहिँ यस भिडभाड, अत्याधिक भिडभाड छ त्यो बाटोमा पनि। अनि यता यो भित्र झन् मेला लाग्ने ठाउँमा झन् भिडभाड हुने नै भइहाल्यो होइन र गाइस। त्यसै गरी चाहिँ हाम्रो यो दमारगाउँमा चाहिँ अत्याधिक यो लोसारको मेला चाहिँ वर्षौँ सालदेखि लाग्दै आएको छ होइन। आज पनि एकदम रमाइलो छ। यहाँ गुरुङहरू विशेष गरी गुरुङहरूको लागि चाहिँ आज एकदम महत्त्वपूर्णको दिन भन्नु पर्यो होइन। त्यसै गरी यतातिर चाहिँ विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू चाहिँ भइरहेको छ उतातिर। हामी चाहिँ यता गेटको सामनेबाट हामी चाहिँ यो भिडियो गरिरहेका छौँ होइन। अगाडि गेटतिर चाहिँ बढिरहेका छौँ हामी चाहिँ। अब चाहिँ बाहिर निक्लिने मुडमा छौँ हामी होइन। अब यो गेटको नजिक आइपुगेँ म अहिले। यहाँनिर पानी पनि बगिरहेको छ गाइस, एकदम पानी यो पिउनलाई सायद नै राखेको होला। यता चाहिँ चटपट भुजाहरू के के छ एकदम होइन। अब यसरी चाहिँ हामी गेटभन्दा यताबाट आयौँ। नजिकै यहाँ पानी पोखरी पनि देख्न सकिन्छ। यसरी चाहिँ पानी पोखरीको नजिकै पानीको पनि एकदम प्रशस्त मात्रामा पानी छ यहाँनिर अहिले।
हेरौँ न, हेरौँ।
हामी चाहिँ अब बाहिर निक्लिसक्यौँ होइन। अब यता माथितिर यता गाडी पार्किङ गरेको, अटो पार्किङ गरेको ठाउँतिर चाहिँ आइसकेका छौँ। हामी भित्रबाट चाहिँ बाहिर निक्लिसक्यौँ होइन। जस रमाइलो छ भित्र चाहिँ। तपाईँहरू पनि अब आउनुहोस्, हेर्नुहोस्, टाइम अझै छ। यदि यो वर्ष नभए पनि अर्को वर्ष चाहिँ अवश्य आएर हेर्नुहोला, निकै रमाइलो छ भित्र चाहिँ। लोसारको चाहिँ विशेष गरी होइन। अहिले चाहिँ हामी अब यता यो बरपिपल भएको ठाउँतिर आइसक्यौँ बाहिर।